सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको परीक्षा स्थगित भएको सम्बन्धी सूचना लिएर आएका छन्। कोरोना भाइरस कोभिड-19 को कारण 2076 वैशाख 1 गतेदेखि लोकसेवा आयोगबाट सञ्चालन गर्ने लिखित परीक्षा तथा अन्तर्वार्ता स्थगित गरिएको छ र 2076 चैत्र 26 गते आज को दिन अन्तिम बुधबार प्रकाशन गर्नुपर्ने राजपत्र अनङ्कित द्वितीय श्रेणीको प्राविधिक पदको विज्ञापन समेत सम्पूर्ण कार्यक्रमहरू अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगन गरिएको लोकसेवा आयोगको कार्यालयले जनाएको छ। जुन अहिले वैशाख 1 गतेदेखि यो वैशाखभरि सञ्चालन हुने परीक्षाका विविध कार्यक्रमहरू चाहिँ स्थगन गरिएको छ अर्को सूचना नआउने बेलासम्म। र आज प्रकाशित हुने विज्ञापन रापअन द्वितीय श्रेणीको प्राविधिक पदहरूको विज्ञापन पनि अर्को सूचना जारी नभएसम्मका लागि विज्ञापन नगरिने जनाएको छ र परीक्षाको कार्यक्रम र अन्तर्वार्ता समेत स्थगित गरिएको छ। यो वैशाख महिनाभरि जुन लिखित परीक्षा थिए, 1 गतेदेखि सञ्चालन हुने परीक्षा चाहिँ पूर्ण रूपमा चाहिँ स्थगित गरिएको छ। अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगन गरिएको लोकसेवा आयोगले जनाएको छ। यसै गरी आज हुने विज्ञापन रापअन प्रथम श्रेणी द्वितीय श्रेणीको प्राविधिक पदको विज्ञापन समेत स्थगित गरेको छ। अर्को सूचना जारी भइसकेपछि यो द्वितीय श्रेणीको प्राविधिक विज्ञापन खुल्ने लोकसेवा आयोगका सूचना अधिकृत देवी प्रसाद सुवेदीले बताउनु भएको छ। एकदमै आज हामीले लोकसेवाको सूचना लिएर आएका थियौँ। लोकसेवा आयोगको वैशाखदेखि जुन आयोगका विभिन्न परीक्षाहरू थिए ती परीक्षाहरू पनि स्थगित गरिएको छ र आज खुल्ने भनेको लोकसेवा आयोगको विज्ञापन रहेको थियो। प्राविधिक सहायकको द्वितीय श्रेणीका विज्ञापनहरू पनि आज चाहिँ स्थगित गरिएको छ अर्को सूचना जारी भएसम्म। यो कोभिड-19 कोरोना भाइरस विश्व महामारीका रूपमा फैलिएको कारणले गर्दाखेरि नेपालमा लकडाउन भएको अवस्थामा चाहिँ यो आज चाहिँ यो विज्ञापन र यो परीक्षालाई स्थगित गरेको लोकसेवा आयोगका सूचना अधिकृत देवी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ भन्दै आजको बसाइबाट हामी पनि बिदा माग्छौँ। सुन्दै गर्नुहोस् अनि हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको परीक्षा स्थगित भएको।